Everyone, welcome and welcome back to my YouTube channel. It's me, Nita Pun. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ चाहिँ please like, comment, share and subscribe to my YouTube channel, guys. So आज चाहिँ नि हामी चाहिँ नि कान्छा र म चाहिँ यहाँ एकदमै अर्ग्यानिक पारामा हामी के के गर्नेवाला छौँ कान्छा? ल ल भन त।
हँ?
हामी आज के गर्नेवाला छौँ अर्ग्यानिक पारामा एकदमै खतरा तरिकाले के गरिराखेको छौँ भन्दाखेरि चाहिँ नि त्यो साउन्ड
आलु खन्न जाने।
अब चाहिँ हामी चाहिँ टन चट्ट लाएर आलु खन्छौँ। कान्छाले चाहिँ फर्स्ट टाइम खन्नु लागेको कि?
हँ? कति खने खने नि।
अनि अब हामी चाहिँ यहाँनिर यसरी हिमाल हेर्दै चट्ट लाएर यहाँको आलु खन्ने हो हामीले, यहाँको आलु खन्ने हो। यहाँको आलुको अवस्था चाहिँ नि कस्तो छ साथीहरू भन्दाखेरि चाहिँ नि पानी नपरेको कारणले गर्दाखेरि आलु चाहिँ नि यसरी मरिसकेछ।
यो आलु हो?
अब चाहिँ नि हामी चाहिँ यो आलु, यो आलु खन्छौँ।
ए, म त उता तल
अनि खनिसकेपछि चाहिँ नि हामी चाहिँ नि खाजा बनाएर खान्छौँ, होइन त?
धन्नै खसेको मोबाइल।
खसाल्दै त्यो जाबो मोबाइल त्यस्तो जाबो मोबाइल।
यो मैले भ्याइदिन्छु नि। यो मात्र हो?
सो हामी चाहिँ नि यसरी हिमाल हेर्दै अब चाहिँ आलु खन्छौँ चट्ट लाएर एकछिनपछि। अनि त्यसपछि चाहिँ नि छ्या, यो त म लाउन्न यार। कान्छाले चाहिँ नि कसरी आलु खन्ने भनेर यहाँनिर यसरी यसरी घामले पोलिराखेछ, त्यही भएर चाहिँ नि यसरी खन्छौँ हामी आलु चट्ट लाएर। ल।
हबिबी, हबिबी।
हो, दामी आयो। ओहो, के साह्रै राम्रो। हाम्रो क्युबीले चाहिँ नि यस्तो राम्रो गरेर फुल फुलिराखेछ, फुल फुल्न लगाइरहेछ। अब यो फुल फुल्छ अनि पुरै व्हाइटवाला फुल फुल्छ कि यिनीहरूले चाहिँ पुरा डेन्जर धेरै फुल्छ अहिले चाहिँ, मतलब के अरे कोपिला छ। अनि अलि दिनपछि चाहिँ यहाँ यो फुल फुल्छ अनि फुल फुलिसकेपछि फल्छ गाइस। यस्तो बवाल धेरै फल्नेवालामा छ अहिले चाहिँ, किनभने यो वाला हाँगामा पनि यस्तो राम्रो आइरहेछ, उताको हाँगामा पनि हजुरहरूले देख्न सक्नुहुन्छ अनि उता पनि छ। अहिले चाहिँ नि हाम्रो क्युबीले चाहिँ नि एकदमै राम्रो प्रोडक्सन दिनेवालामा छ। Hello everyone, welcome back. Same vlog, another day, होइन त कान्छा? हिजो चाहिँ नि हामीले चाहिँ भ्लग स्टार्ट चाहिँ गऱ्यौँ, तर त्यो भ्लगमा उस गर्ने भन्दा भन्दै हिजो चाहिँ यो लाइन जाने आउने गरेर हाम्रो फोनमा चार्ज नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यहीँ आधैमा रोकियो क्या। त्यही भएर चाहिँ नि अहिले चाहिँ नि हामी चाहिँ यस्तो खतरा जङ्गलको बाटो हुँदै अब हामी कहाँ कहाँ जानु लागेको र कान्छा?
त्यो काना लानु भएको।
हामी चाहिँ नि अब यो कान्छालाई जङ्गलमा लगेर त्यहीँ छोडिदिएर हामी चाहिँ घर आउँछौँ, किनभने यसले हाम्रो दिमाग खराब गर्यो यहाँ
हजुर।
भन्दै गफ हान्थ्यो भने फेरि हजुरहरूले पत्याउनु पनि सक्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन ल साथीहरू।
अच्छा, हमको सिखा रिया है।
अनि हामीहरू चाहिँ यहाँनिर गइराखेको छौँ।
प्याज।
समथिङ एकदमै खतरा कुरा खुलाउनु पर्यो आज कान्छालाई।
के यार?
अर्ग्यानिक, एकदमै खतरा अर्ग्यानिक नेचुरल हेल्थको लागि एकदमै खतरा कुरा खुलाउन गइरहेछौँ हामी आज।
पानी पानी।
एकछिनमा हामी त्यहाँ पुग्छौँ अनि त्यहाँ पुगिसकेपछि हामी खुलाउँछौँ। यो कान्छा भ्लगको अगाडि बोल भन्यो बोल्दैन, साइड साइडमा गएर चाहिँ पतर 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 गर्छ कि।
पानी पानी खाने।
त्यही भएर चाहिँ नि मलाई योलाई अलि यहाँ डिसिप्लिन सिकाउनु पर्ने भयो। अनि हामी चाहिँ नि त्यो खानुको साथसाथै चाहिँ नि के गर्छौँ भन्दाखेरि चाहिँ नि यसो दाउरा साउरा पनि काटेर आउने भनेर हाम्रो मम्मीले यहाँ यसरी डोको बोकेर अगाडि अगाडि हिँडी बक्सिनु भएको छ। अब हामी एकछिनमा पुग्छौँ अनि त्यसपछि चाहिँ नि हामी हजुरलाई देखाउनेछौँ के के हुन्छ त्यहाँनिर, के के गर्छौँ, किन आएको भन्ने कुरा त्यहाँ हजुरलाई हामी देखाउनेछौँ। पुरा सबैजना ऐसेलु भनेपछि त उयो यस्तो यस्तो हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर। तलतिर फेरि उत्तानो पर्लो नि।
अमिलो रहेछ।
सो हामी चाहिँ यसरी ऐसेलु, ऊ क्या राम्रो, मजा आयो मजा। ऊ यता पनि टिपिराख्नुपर्छ हाम्रो मम्मीजीले। अब म त अब कोही मान्छेहरूले टिपेर ल्याएर दिएपछि खाने हो, नत्र म त टिप्दिनँ है भन्दै चाहिँ नि अब चाहिँ नि यहाँनिर हामी चाहिँ हल्का हल्का दाउराहरू काट्छौँ, हल्का हल्का के अरे ऐसेलु खान्छौँ गर्छौँ। हेर्नुहोस् यहाँ आमामामा कस्तो फलेको रहेछ।
डेन्जर पाक्यो यार यहाँको त। हेर्नुहोस् त साथीहरू, कसरी टिप्ने अब त्यहाँ। यी यसरी अर्ग्यानिक कुरा त खानु पऱ्यो नि, होइन कान्छा? ल, हामी चाहिँ यहाँनिर चाहिँ साथीहरू यो जङ्गलबाट हामीले चट्ट लाएर दाउराहरू सबै यसरी तल फालिसक्यौँ एकदम मिहिनेतका साथ। अनि यहाँनिर कान्छाले चाहिँ खतरा पारामा दाउरा काट्न फेरि आउँछ नि कान्छालाई फेरि। साथीहरू हेर्नुहोस्, यतिको केटा भयो भनेपछि चाहिँ जिन्दगी चाहिँ इजी पिजी होइन कान्छा? हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ अहिलेको अवस्था चाहिँ नि। हाम्रो डोको त्यहाँ छ। अनि मैले चाहिँ के गरिराखेको छु भन्दाखेरि यहाँ चाहिँ नि खरायोको घाँस रहेछ कि यो, अनि त्यही खरायोको घाँस मैले यहाँ काटिराखेको छु। एन्ड यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ साथीहरू हजुरहरूले चाहिँ यो चाहिँ सतुवा, यो चाहिँ एकदमै अर्ग्यानिक औषधि हो। हजुरहरूलाई कतिजनालाई थाहा छ थाहा छैन। त्यसको बोट चाहिँ यस्तो हुन्छ, अनि यसको जरामा खनेर यस्तो अदुवाको टाइपको हुन्छ कि यो चाहिँ, अनि त्यसलाई चाहिँ निकालेर औषधि बनाउने। यो चाहिँ कति हो, 1000 हो कि 1200 समथिङ केजीको, पर केजीको दरले चाहिँ खतरा बिक्री हुन्छ। अनि यहाँनिर कान्छालाई चाहिँ फेरि एउटा कुराले एकदमै बोदर गरिरहेको छ त्यहाँनिर। के कुरा हो भन्दाखेरि चाहिँ जुका।
यो रगत मिठो रहेछ कि हो कि?
जुका चाहिँ कान्छामा चाहिँ टाँसिएको टाँसिएको गरिरहेको छ। म के भन्छ, म के अरे ममा चाहिँ होपफुल्ली एकदमै राम्रो तरिकाले एउटा पनि आउन सफल भएको छैन। अनि कान्छा चाहिँ त्यहाँनिर पुरा जुका मार्दै दाउरा काट्दै गरिरहेको छ। म चाहिँ यहाँ खरायोको घाँस चुनिरहेको छु। अब एकछिनमा भारी पुग्छ एन्ड then हामी चाहिँ जानेवालामा छौँ घर। हेर्नुहोस् साथीहरू, फाइनल्ली मैले चाहिँ नि यहाँनिर पाइसकेको छु चारवटा पात भएकोवाला यस्तो। मैले चाहिँ ठ्याक्कै यहाँ हेरिराखेको थिएँ, अनि ठ्याक्क घाँस काटेर यस्तो उस गरेको त म यस्तो चिच्चाइदिएँ, कान्छा माथिबाट यस्तो भाग्दै आयो, पत्याउँदै नपत्याएको त्यसले त। यस्तो मजा आयो, यस्तो मजा। हेर्नुहोस् यहाँनिर चाहिँ छ यो, यसको चाहिँ सबैको मैले अस्ति अस्ति नैको भ्लगमा पनि भनिसकेको थिएँ। यसको चाहिँ यस्तो तिनवटा पात भएको हुन्छ कि मोस्टली यो उसहरू चाहिँ पातहरू चाहिँ यस्तो तिनवटा मात्रै भएको हुन्छ। तर म चाहिँ आजबाट लक्की भएँ। हेर्नुहोस्, मैले चारवटा पत्ता भएको पाएँ। हामी चाहिँ नि यसरी हिँडिरहेछौँ, बाङ्गो टिङ्गो टेढो मेढो भारी बोक्दै यस्तो गरेर हामी चाहिँ नि दाउरा काटेर घर जाँदैछौँ। ल अब म उता अगाडि गएर कान्छालाई भेट्टाउँछु अनि कान्छालाई खिच्छु, अनि हामी एकैचोटि घर जान्छौँ साथीहरू। त्यही हो भन्नुपर्ने कुरा है त। हेर्नुहोस् कान्छाको भारी यहाँनिर यस्तो छ साथीहरू। कान्छाको भारी पनि कान्छा जस्तै बाङ्गे छ,
कस्तो बाङ्गो हो र यार,
बाङ्गो टेढो। गाह्रो भएको छ कान्छा?
यति त मैले दुई भारी बोकिदिन्छु।
गाह्रो त भएको छैन, अलि भारी बोक्ने आइडिया भएन नि त है, त्यही भएर चाहिँ नि अलि बाङ्गो बोकिराखेछ बिचरा।
Tomorrow.
कान्छा, what are you doing? Yeah.
Pure Nepali guy.
So hello everyone, this is the third day, same vlog तर another day वाले टाइपको, किनभने चाहिँ हामी चाहिँ यहाँ चाहिँ a week in Gharamdi भनेर त्यस्तो वाले टाइपको भ्लग बनाउन लागिरहेछौँ। त्यस कारणले चाहिँ नि अस्ति स्टार्ट गरेको भ्लग स्टिल अझै पनि कन्टिन्यू भइरहेछ। जति दिन हामी गाउँ बस्छौँ त्यति दिन चाहिँ यो भ्लग कन्टिन्यू हुँदै जानेछ। अनि यहाँनिर चाहिँ नि मेरो कान्छाले यहाँ यस्तो मिहिनेत गरेर पुरा खेत खनिरहेछ, मकै खनिरहेछ। कान्छा कस्तो भइरहेछ?
राम्रै भएर रमाइलो भइरह यहाँ मम्मीसँग दिदीसँग यस बसेर खन्न पाउँदा रमाइलो भइरह।
ए ल ठिक छ। अनि हामीले चाहिँ भर्खर चाहिँ स्टार्ट गरेको कि उताबाट, अनि उताबाट स्टार्ट गरेर यहाँबाट ऊ त्यहाँसम्म खन्न पर्ने छ हामीलाई चाहिँ। त्यस कारणले अब चाहिँ हामी चाहिँ नि ढिला नगरिकन झ्यामझुम खन्नेवालामा छौँ। अब कान्छा चाहिँ पुरा फार्मर गाई भइसक्यो यहाँ आएर। अब म चाहिँ नि कान्छाले नजिकबाट कस्तो गरेर खनिराखेछ भनेर म देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोस् होला, यसरी यसरी खनिराखेछ कान्छाले, हेर्नुहोस्।
यसरी यसरी गरिन्छ फार्मिङ। हजुरहरूलाई के थाहा होइन कान्छा? कान्छालाई चाहिँ थाहा छ यी। यस्तो छ यहाँनिरको अवस्था। यो मकैले पछि गएर ठुल्ठुलो फल्यो भने मम्मी खुरुक्कन कान्छालाई एक बोरा पठाइदिने चितवन, बुझ्नुभयो?
खान्छ कि खान्न?
खान्छ नि उसले।
खान्छ र?
मकैको के खाने हो रे कान्छा? ढेँडो होइन?
ढेँडो खान्छस् मकैको।
सो यहाँनिरको अवस्था चाहिँ नि अहिले चाहिँ साथीहरू यस्तो भइरहेछ, पुरा तुएलो लाएर एउटा पनि क्लियर देखिए छैन। यता यता हेरे त्यस्तै छ, यता हेरे त्यस्तै छ, चारैतिर त्यस्तै छ। होइन होइन कि त्यत्रो ठुलो उस्नी देखिन र सिस्नु नि कस्तो नदेखेको यार। आँसु निकालिदियो यसले, यो कान्छाले त हाँसाएर।
भयो बराबर यस्तो लाउरे भएर।
ए खै यता देखाइ।
चाकमा मैले यस्तो रातो रातो भएर चाकमा त। यता हेर्नु, ढाँडा हेर्नु त। हँ? त्यतिर।
के रातो भएछ।
रातो भयो?
अँ। हामी के भन्छ, हामी चाहिँ यहाँ यति बाँकी छ कि यो सक्नु, अनि त कान्छा चाहिँ एकछिन विश्राम गर्छु भनेर त्यहाँनिर भित्तामा यस्तो टाँसिएको त यहाँ त यस्तो सिस्नु छ। त्यसले त कान्छाको ढाँट के केमा पोल्यो पोल्यो।
म बस्दिनँ अब, म खनाइ खनाइ गर्छु अब हेर्नु। यो त रहेछ त यो।
हो त्यो माथिकोमा हो त्योमा।
अत्त भरेर बसिदिएको नि।
पानी पनि पऱ्यो साथीहरू, हेर्नुहोस् आज यति बाँकी छ हाम्रो।
ल ल, उठ्नु लाग्यो।
खै त त।
यो फोका उठ्नु लागेछ।
यहाँनिर हामी चाहिँ यसरी मकै खनिराखेको छौँ। यो चाहिँ आएर यहाँ काम बिगार्ने काम गरिसकेपछि यसले पिटाइ नखाइ बस्छ यो। यता हेर त ज्याक, ज्याक। आमामामामा, कति फोहोर भएको त नि यो। छि छी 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 छी, पिटेको हो तिमीलाई? हँ? यो त खतरा उस हुँदो रहेछ मम्मी, हेर्नु त। ठुस्कियो तपाईँको छोरा ज्याक नि। ज्याक बोल्दैन, उस के भन्छ, उस पनि गर्दैन, गरेको बस्छ अझ।
आइज, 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 किन खन्छस् त नि?
हेर्नु न, हेर्नु न, डराएर भागेको हेर्नु।
ल, आइज, आइज।
हाम्रो के अरे, हाम्रो ज्याकको एटिट्युड फेरि नेक्स्ट लेभल छ क्या फेरि, एटिट्युड किङ हो नि फेरि यो त।
आइज र। आउन।
ऊ जा जा जा, जाऊ ज्याक, मम्मीमा जाऊ। ऊ ऊ ऊ।
आइज, आइज, आइज।
हेर्नु न, हेर्नु न, ए आमा हो ब।
ल, आइज, आइज।
नाटकै पारे भयो अहिले त ब।
आइज, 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 आइज। आँखा मारेको हेर त।
हेर्नुहोस्, हामीले यसरी के भन्छ, फकाउँदा पनि यत्तिको यत्तिको फकाउने त यहाँ हामीलाई नि के अरे गर्नुभएको थिएन होला।
आइज।
भ भ भ, आऊ आऊ ज्याक, आऊ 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 ज्याक आऊ। ऊ मैले बोलाउँदा त फेरि आउँछ कि फेरि। ज्याक आऊ आऊ, आइज ज्याक, आइज आइज। कसले हो के यस्तो गर्ने है? ऊ ऊ ऊ, फेरि यस्तै यस्तै गरेर है यसले पिटा खाएको अघि नि। ऊ ऊ ऊ।
के माथि चाहिँ।
Tomorrow.
हामीहरूको दिन यहाँ एकदमै खतरा तरिकाले गइरहेको छ गाउँमा, हेर्न सक्नुहुन्छ हजुरहरूले। कान्छा अगाडि अगाडि त्यसरी बोकेर हिँडिरहेछ, कान्छाको पछि पछि ज्याक बहादुर पनि आइरहेछ है। कान्छा, खै त हेर त। ए, म्यामा, तिमी त डिट्टो प्योर गाउँले भइसक्यौ के अरे। ठिक छ, के चलिरहेछ? कहिले जाने हो त नि पोखरा?
सकेसम्म भोलि जाऊँ भनेको।
भोलि जाऊँ भन्। आज पनि हामी मकै खन्नु जाने हो। हामी चाहिँ गाउँको बिचबाट यसरी गइरहेछौँ। यहाँ बेलुकी बेलुकी बल खेलिरहेछ, दिउँसो दिउँसो मकै खनिरहेछ, बिहान बिहानमा खाना बनाइरहेछ। यस्तो बिहान बिहानमा के अरे 8:30 बजीसम्म सुतिरहेछ। यस्तो मिहिनेती केटा कहाँ पाउँछ? उहाँ चाहिँ अब यहाँनिर डराइसिनु भएको छ, त्यहाँनिर उहाँको मम्मी चाहिँ स्लिप हानिदिनु भएको छ, त्यही भएर उहाँ चाहिँ अलि He's scared.
मम्मी हो।
Let's go Jack, हामी छौँ त, let's go. Done हो नि फेरि।
जान जान जान।
हिँड। हेर्नु अझ उता आएर। यो चाहिँ यसको मम्मी हो क्या नि, मम्मी ठुलो मम्मी रहेछ, ऊ त्यो रहेछ, ऊ उताको।
त्यो हो।
ऊ त्यहाँनिर हो त एउटा।
यो त्यो।
ऊ त्यो अरे त्यसको मम्मी।
आया।
ऊ तर्स्यो त्यो त, त्यसको त सातो उड्यो अब ऊ।
हो त, तर नडुलाउँदा डुल्छस् खा।
कस्तो फिल भइरहेको छ त नि कान्छा? पुरा यहाँनिर चाहिँ नि हामीहरू ठ्याक्क यति भ्याएको त पानी परेर हेर्नुहोस् साथीहरू, यस्तो छ अवस्था अहिलेको।
हिमालको नजारा।
यहाँनिर हिमालको नजरा पनि खतरा देखिरहेछ। कान्छाले छेकिदिइहाल्यो, अब के गर्ने त नि है। यसरी पनि देखिन्छ होला, अलिअलि त राम्रै देखिरहेछ। अब चाहिँ नि हामी चाहिँ कान्छाले त्यो घाँसको भारी बोक्छ, मैले यो घाँसको भारी बोक्छु। एन्ड हामी चाहिँ जान्छौँ घरतिर। पानी परेर पुरा बेहाल भइसक्यो यहाँनिर, हेर्नुहोस् यत्रो ठुल्ठुलो पानी परिरहेको छ यहाँनिर। ल बोक बोक, let's go. ल बोक कान्छा, म धकेलिदिन्छु। ऊ त्यो उसरो।
बाबु।
इजी पिजी।
कहिले नमकै राख्दै गर्नु नि त।
खै कुनि। ल यहाँनिर चाहिँ नि यस्तो छ अवस्था अहिले। अहिले पछि म अब हामी चाहिँ अब घर जान्छौँ एन्ड then भेट्नेछौँ साथीहरू है त। आजको दिनको लागि चाहिँ भ्लग चाहिँ यति होला जस्तो छ। पानीको अवस्था हेरेर यी यस्तो छ। आहा, के मजाले आयो यार पानी पनि।